हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली रियलमीले दुई तीन चोटिसम्म चाहिँ आफ्नो लन्च इभेन्टलाई चाहिँ पोस्टपोन गरेर भए पनि इन्डियामा चाहिँ नार्जो सिरिजका मोबाइलहरूलाई चाहिँ लन्च गरिसकेको छ। रियलमीले आफ्नो दुईवटा मोबाइललाई चाहिँ उसले लन्च गरेको छ, जुन चाहिँ नार्जो 10 र 10A रहेका छन्। भनेपछि यो भिडियोमा हामीले हेर्नेछौँ नार्जो 10 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली रियलमीले आफ्नो नयाँ सिरिजको मोबाइल नार्जोलाई चाहिँ अलरेडी नै इन्डियन मार्केटमा लन्च गरिसकेको छ। यसमा हामी चाहिँ दुईवटा भेरिएन्ट्स देख्न सक्नेछौँ, जुन चाहिँ नार्जो 10 रहेको छ, अर्को चाहिँ नार्जो 10A पनि रहेका छन्। जहाँसम्म मैले पर्सनल एक्सपिरियन्सले भन्ने हो भने चाहिँ उसले पनि अब शाओमीकै कपी गरिरहेको छ, जुन चाहिँ रिब्रान्डिङ गरिरहेको छ। जस्तै चाहिँ शाओमीले पनि पोकोको नामबाट चाहिँ रिब्रान्डिङ गरिरहेको छ भने यसले पनि सेम नै हो, रिब्रान्डिङ नै गरिरहेको छ। यदि हामीले नार्जो 10 कै कुरा गरेँ चाहिँ रियलमी 6i जुन रहेको छ, सेम रियलमी 6i लाई चाहिँ रिब्रान्डिङ गरेर चाहिँ इन्डियामा उसले चाहिँ नार्जो 10 को नामबाट चाहिँ लन्च गरेका छ। डिजाइनर लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ, तर चाहिँ मैले चाहिँ रिब्रान्डिङको कुरा गरेको 2020मा सायद हामी चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ रिब्रान्डिङ गरेका मोबाइलहरूलाई मात्र बढी मात्रामा देखिने सकिने सम्भावना रहेको छ। नार्जो 10 को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.5 इन्चको IPS LCD plus HD display यसको रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ प्रोसेसर चाहिँ यसमा चाहिँ राम्रो रहेको छ, जुन चाहिँ मिडियाटेकको हिलियो G80 को प्रोसेसर रहेको छ। भने चाहिँ मिडियाटेकको हिलियो G80 को चाहिँ पहिलो मोबाइल होला जुन चाहिँ प्रोसेसर उनीहरूले युज गरेको चाहिँ यो नै पहिलो मोबाइल होला जसले चाहिँ मिडियाटेकको चाहिँ हिलियो G80 को प्रोसेसर युज गरेको छ। चाहिँ प्रोसेसर पनि राम्रो रहेको छ, पर्फर्मेन्स अनि चाहिँ यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ। भनेपछि हामीले चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङलाई पनि देख्नेछौँ। नार्जो 10 को यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने चाहिँ यो मोबाइल चाहिँ एउटा मात्र भेरिएन्ट्समा एभाइलेबल छ, जुन चाहिँ 4 GB को ऱ्याम 128 GB को स्टोरेजको साथमा। सो let's talk about यिनीहरूको क्यामेराको बारेमा। क्यामेरा चाहिँ हामीले पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा विथ फ्ल्यास LED लाइटलाई देख्न सक्नेछौँ। भनेपछि यिनीहरूको जुन मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ। सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई देख्न सक्नुहुन्छ, 2 + 2 मेगा पिक्सलको चाहिँ बाँकीका क्यामेरा रहेका छन्। यदि हामीले फ्रन्ट क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 16 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ, जुन चाहिँ हामीले चाहिँ वाटर ड्रप नोचमा देख्न सक्नेछौँ। रियलमीले आफ्नो नार्जो 10 पनि अरू मोबाइलमा जस्तै AI टेक्नोलोजीलाई युज गरेका छ, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। यिनीहरूको डिजाइन लुक्सहरू पनि एकदमै राम्रै रहेका छन्, जुन चाहिँ एउटा युनिक डिजाइन चाहिँ ल्याएको, जुन चाहिँ तपाईँ चाहिँ मास्टर एडिसनको मोबाइललाई देख्नुभएको थियो होला, त्यही डिजाइनहरू चाहिँ यसमा हामीले देख्न सक्नेछौँ। त्यो दुईवटा कलरमा एभाइलेबल छ। यसको साथसाथै यदि हामीले यिनीहरूको चाहिँ प्राइसकै कुरा गर्ने भने यिनीहरूको प्राइस पनि राम्रै छ, जुन चाहिँ इन्डियामा चाहिँ एकदमै राम्रो प्राइसमा लन्च गरेको छ। चाहिँ मोस्ट प्रोबब्ली हामीले सायद यस्तै प्राइसमा चाहिँ नेपाली मार्केटमा पनि यी मोबाइलहरूलाई देख्न सक्नेछौँ, जुन चाहिँ 4 GB को 128 GB स्टोरेजवालाको प्राइस चाहिँ नेपाली मार्केटमा चाहिँ 24,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। सायद चाहिँ हामी चाहिँ नेपाली मार्केटमा चाहिँ रियलमी 6i कै नामबाट पनि यो मोबाइलहरू चाहिँ पर्चेस गर्न सक्नेछौँ। त्यो चाहिँ अब केही दिनपछि चाहिँ हामीले थाहा पाउनेछौँ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमी 6i कै नामबाट चाहिँ हामीले मोबाइललाई देख्न सक्नेछौँ, जुन चाहिँ जुनमा नभए जुलाई महिनाभित्र मात्र नेपाली मार्केटमा चाहिँ लन्च हुन्छ भन्ने कुराहरू पनि आएका छन्। र साथीहरू, तपाईँलाई चाहिँ रियलमी नार्जो 10 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति भयो भने चाहिँ राम्रो मार्केट ल्याउँछ जस्तो लाग्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। त्यसपछि एउटा अप्सन आउँछ नि अल भन्नेमा थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मका लागि bye bye, take care, have a great and fun time.